धन्यवाद गर्छु। जगतका महान मालिक, तिनै लोकका सृष्टिकर्ता सर्वज्ञ परमात्मा हजुरलाई अनगिन्ती धन्यवाद गर्छु। येशू मसीहको नाउँमा सबैजनाले यस्तो महान अनुकारी पिताजीको लागि जोरदार तालीले सम्मान गर्नु, झुम्म पर्नु भएको छ भने भाग बन्नु, वचन सुन्नलाई, वचन बुझ्नलाई असर गर्ने तत्त्व भाग छोड। म त्यो वचन टिपेर, वचनलाई पकडेर, वचनलाई समातेर वचनकै बाटो हिँड्न चाहन्छु, ईश्वरको बाटो हिँड्न चाहन्छु। यो बाटो हिँड्दै गर्दा आएका सबै तगारोहरू, सबै रुकावटहरू, सबै बुझ्नलाई रुकावट गर्ने तत्त्व भागिसक्यो। म पुरा परमेश्वरमा छु। परमेश्वरले भन्न खोजेको कुरा, परमेश्वरले चाहनु भएको कुरा, परमेश्वरको तर्फको कुरामा बढ्ने मन धन्यवाद पिता पाइसके। बोल्नुभयो, त्यो वचन बिउ हो। जब बिउले जमिनको सहायता पाउँछ, बिउले जमिनको आधार पाउँछ, तब बिउ बिरुवामा परिवर्तन भएर उसले फुल फुलाउँछ, फल फलाउँछ, अक्सिजन दिन्छ, दाउरा दिन्छ, आश्रय दिन्छ, हर चिज दिन्छ। त्यस्तै परमात्मा पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु। तपाईँको महान महिमा, तपाईँको सत्यता, तपाईँको धार्मिकता, तपाईँको महिमा येशू मसीहको नाउँमा पुरा भइसक्यो। परमेश्वरलाई धन्यवाद गर्नुभयो। परमेश्वरलाई यस शब्दले धन्यवाद गर्नु भनेको तपाईँको जीवनमा फल, आशिष, अक्सिजन, फुल, वृक्ष सब चिज परमेश्वरले बढाएर दिइरहनु भएको छ। परमात्माको यो महान महिमा सबै सबैमा एकै मुष्टमा शिर झुकाएर नमस्कार गर्न चाहन्छु। विशेष गरेर मङ्गलबारको बसाइमा छौँ, यति उत्साहित भइरहेका छौँ। यस्ता अद्भुत अद्भुत पिताजीले काम गर्नुभएको सुन्दा, जसरी मुखबाट खाना खान्छौँ त त्यो खाना खाएपछि भित्र अङ्गहरूले कुन चिजलाई के गर्नुपर्ने, कसरी खनिज उत्पन्न हुन्छ, कसरी प्रोटिन उत्पन्न हुन्छ, मतलब हरेक खानाको प्रतिफलहरू शरीरमा खाएपछि आफै भित्रभित्र सिस्टमले काम गरेको हुन्छ। त्यस्तै पिताजीको वचन कानबाट खाएका छौँ, पिताजीको गवाई कानबाट लिएका छौँ, त मुखबाट खाएको भन्दा पनि कानबाट खाएकोले चाहिँ अझै तागतवर काम गर्छ। त्यसैले परमेश्वरलाई धन्यवाद। आज त्यो खानाको लागि हामी लाभा लस्कर लागेका छौँ। पिताजीको महिमाको लागि परमेश्वरले चुन्नु भएको छ। हाम्रो फल, हाम्रो लागि उन्नति, हाम्रो लागि आशीर्वाद दिने परमात्मा हामीसँगै हुनुहुन्छ। यस्ता यस्ता गवाईहरू, यस्ता यस्ता उत्साहित परमेश्वरको कामहरू सुन्दा होइन आश्चर्य उदेक लाग्छ, संसारीको लागि अचम्म लाग्छ, तर ईश्वरको लागि त केही पनि होइन। सजिलैसँग यत्रो विश्व त बनाउनु भयो, यति ठुलो जगत त बनाउनु भयो, यति विशाल आकाश त बनाउनु भयो, यति विशाल पृथ्वी त बनाउनु भयो, यस्तो चमकले भरिएको सूर्यलाई त ताप दिनुभयो, चमक दिनुभयो। हामीले घरमा ल्याएको ग्यासलाई प्रयोग गर्दा गर्दा सिद्धिएर जान्छ, तर यो घाममा तापक्रम भने परमात्मालाई धन्यवाद कसले भरेको छ त? परमेश्वरले। त्यो घामको ताप हर समय, अब सिद्धियो भन्नु पर्दैन, हर समय परमेश्वरले त्यसमा ताप भरिरहनु भएको हुन्छ। त परमात्मालाई धन्यवाद। हामी ईश्वरमा कनेक्सनमा छौँ, ईश्वरमा छौँ। हाम्रो लागि उज्यालो सामर्थ्य काम हाम्रो पिताजीले हामीभित्र गरिरहनु भएको छ। यो महान महिमा परमात्मालाई अनगिन्ती धन्यवाद गर्छु। येशू मसीहको नाउँमा म यति उत्साहित भएँ आजका गवाईबाट। मरेको लास अब के गर्दो रहेछन् भनेर हैन, मरेको लास ल्याएर घरमा ल्याएर फालिदिनु भयो। परमेश्वरलाई धन्यवाद। त्यो गवाई, सुरुवातको गवाई म यति उत्साहित भएको, सुरुवातमा म सिन्धुली जाँदाखेरि यो गवाईको एकदमै चर्चा थियो। अनि त्यो मरेर जिउँदो भएको म्यामलाई पनि मैले भेट्न पाएको थिएँ त्यो समयमा, हैन। त परमात्मालाई धन्यवाद, उहाँको घर परिवारमा झैझगडा भएर श्रीमानबाट चाहिँ एकदमै हानेको अवस्थामा कुठाउमा लागेर उहाँ नष्ट हुनुभएको भन्ने पाएको थिएँ मैले उहाँकैद्वारा, होइन। श्रीमानले चुटेपछि उहाँ नष्ट हुनुभएको थियो, मर्नु भएको थियो, संसारमा बित्नु भएको थियो। त परमात्मालाई धन्यवाद, सबै परिवारले ल्याउनु भयो। मरिसकेको त्यो ठाउँबाट महिमाको स्थानमा आउँदा अझ 2 घन्टा लाग्ने, मरेको कति टाइम अगाडि 2 घन्टा भयो, ल्याएर पसारिदिनु भयो। छिमेकीहरू सबैजना यत्रो आँखा हेरेर बस्नु भएको छ, कमजोरी पाए त नाचौँला गाउँला भनेर बस्नु भएको थियो। तर परमात्मालाई धन्यवाद, पिताजीले के गर्नुभयो, त्यस्तो कति समय अगाडि मरेर निलो भइसकेको त्यस्तो लासलाई पनि पिताजीले चङ्गाएपछि च्वाट्टै निको बनाएर उठाउनुभयो, जीवनमा ल्याउनु भयो, जीवनको सास ईश्वरले फुकिदिनु भयो, जीवन दिनुभयो। तब सबै बाहिर औँला ठडाएर बसेका मानिसहरूको अगाडि ती औँलाहरूलाई पिताले भाँचिदिनु भयो, गवाईको जवाब दिनुभयो। तब आफ्नो कपाल आफै मिलाएर कपाल कोरेर मुख धोएर बाहिर निस्किने योग्य कसले गराउनु भयो? परमेश्वर पिताजीले गराउनु भयो। मरेको बाख्रा परमेश्वरमा बुझाउनु भयो। 3 दिनसम्म मरिसकेको बाख्रा 3 दिनपछि परमेश्वरले अब यो डमरू बनाउनु पर्छ यो बाख्राको द्वारा, छालाद्वारा भनेर त्यो तयारीमा बसेको मान्छे परमेश्वरले त्यही बाख्रालाई पनि जीवित खडा गराउनु भयो। कुखुरा मरिसकेको परमेश्वरलाई धन्यवाद फ्याल्नु भएको थियो। बजार गएर आउँदा त्यही कुखुरा, मरेको कुखुरा उठेर उहाँकै अगाडि अगाडि हिँडिरहेको देख्नुभयो। संसारको लागि त असम्भव हो यो कुरा, तर गहिराईले बुझ्नुहोस् न, बनाएको उहाँले, बनाउनेवालाको लागि कुन ठुलो कुरा हो र? रचेको उहाँले, पहिला पनि सास उहाँले दिनुभएको होइन र? पहिला जीवन उहाँले दिनुभएको होइन र? त्यसका सबै पाट पूर्जा पिताजीले बनाउनु भएको होइन र? अब बिग्रिएको सिद्धिएकोलाई फेरि भर्न सक्नुहुन्न र? सक्नुहुन्छ। हो, सचमा ईश्वर शाश्वत सत्य हुनुहुन्छ, साक्षात हुनुहुन्छ। त्यो ईश्वरसँग जोडियौँ, यो सामर्थ्यसँग जोडियौँ, यो उज्यालो ज्योतिको पिताजीसँग जोडियौँ, त्यस्तो परमात्मामा मन लगायौँ। परिवार डिभोर्सको लागि पेपर तयार गरेको थियो, परमेश्वरमा श्रीमान आउनुभयो, पछि श्रीमतीलाई पनि ल्याउनु भयो। त परमात्मालाई धन्यवाद, पिताजीले यस्तो महिमा, यस्तो आशिष, यस्तो चमत्कारको काम गर्नुभयो। डिभोर्समा गइसकेको विवाहको जीवनलाई प्रेम र मेलमिलापमा कसले ल्याउनु भयो त? पिताजीले ल्याउनु भयो। 9 वर्ष 10 वर्षसम्म सन्तान थिएन, परमेश्वरलाई माग्नुभयो, सन्तान भयो। किनकि गर्नेवाला परमात्मा हो नि त, कोही मानिसले बनाएको कोही पुत्लाको पछि होइन नि हामी त सारा विश्वलाई बनाउने शाश्वत सत्य परमेश्वरमा, साक्षात परमेश्वरमा डाइरेक्ट मन कनेक्सन गरेको, उहाँसँग जे छ त्यही हाम्रो अगाडि पिताले प्रकट गरिरहनु भएको छ। यस्तो ईश्वर न जात परिवर्तन गरेर पाइन्छ, न धर्म परिवर्तन गरेर पाइन्छ। यस्तो ईश्वर, यस्तो परमात्मा आज उहाँलाई मन दियौँ, उहाँको आत्मा भएर चल्यौँ, तब मानिसले गर्न नसकेको काम आँखाले देख्ने गरेर प्रकट गरेर कसले देखाउनु भयो त? परमेश्वर पिताले देखाउनु भयो। यो कोही कहानी होइन, यो कुनै कथा होइन, कसैले दन्ते कथा बनाएर भनेको कुरा होइन। यो साक्षात ईश्वर परमात्माले प्रकट गर्नुभएको काम।
यस्तो मरेकोमा जीवन फुक्ने परमेश्वर, जीवित छौँ हामी, जीवित ईश्वर हुनुहुन्छ, जीवित गुरु हुनुहुन्छ, जीवित वचन खाएका छौँ, जीवित बाटो पाएका छौँ। मरेका सोच, मरेका विचार, मरेका भाषा बोली, मरेका सम्बन्धहरू, मरेका कारोबारहरूलाई जीवित किन पार्नुहुन्न र पिता? धन्यवाद पारिरहनु भएको छ, पारिसक्नु भएको छ। त्यो काम अहिले परमेश्वर प्रकट गरिसक्नुभयो। हाम्रा गुरुलाई हेर्नु, गुरुलाई थाहा थियो म केही समयपछि मर्दैछु, संसारमा नष्ट हुँदैछु, उहाँलाई थाहा थियो। त मर्दै गरेको समयलाई पनि उहाँले के बोल्नुभयो? धन्यवाद पिता, मेरो महिमित हुने समय आइरहेको छ। उहाँले त्यो मृत्युको समयलाई महिमाको समय देख्नुभयो। उहाँलाई यस्तो हालत थियो, मृत्युसम्मै पनि उहाँ के हुनुभयो? आज्ञाकारी बन्नुभयो। कसको द्वारा? परमेश्वरद्वारा। अप्ठ्यारो पर्दा हातखुट्टा छोडिहाल्ने नै, मृत्युमा पनि मेरो पिता परमेश्वर हुनुहुन्छ। परमेश्वरमै उहाँले के गर्नुभयो? आफ्नो पुरा जीवन अर्पण गर्नुभयो। यस्तो अवस्था थियो, सास फेर्न पनि गाह्रो थियो। शरीरको अनुसार हेर्ने भए सास फेर्न पनि गाह्रो थियो। वरिपरि त्यति धेरै दुश्मनहरू हुनुहुन्थ्यो, त्यति धेरै विरोध निन्दाहरू थियो। तर गुरुले आफ्नो मन कोसँग लगाउनु भयो? जगतको मालिक पिता परमेश्वरमा लगाउनु भयो। जब ईश्वरमा लागिरहेको छ नि त परमेश्वरले ऊर्जा दिइरहनु भयो, मजबुत बनाइरहनु भयो, बलियो बनाइरहनु भयो, दरिलो बनाइरहनु भयो। हरेक परिस्थितिलाई सजिलैसँग पैताला मुनि पार्ने हिम्मत साहस कसले दिनुभयो? परमेश्वरले दिनुभयो गुरुलाई। किनकि त्यसैले भन्नुभएको छ नि गुरुले, बुद्धिमान हो त्यो मानिस जसले आफ्नो भरोसा, जसले आफ्नो विश्वास चट्टानभन्दा पनि अटल परमेश्वरमा गर्छ। मूर्ख हो त्यो मानिस जसले आफ्नो विश्वास, आफ्नो मन संसारतर्फ जान्छ। यो संसार एक दिन नष्ट हुन्छ, तर स्वर्ग नष्ट कहिले पनि हुँदैन। हामी स्वर्गको जीवनमा छौँ। स्वर्गमा न कहिले रोग हुन सक्छ, न कुनै किरा जान सक्छ, न कहिले मौसम गडबड हुन सक्छ। स्वर्गमा न कुनै दुःखहरू टिक्न सक्छ। त्यस्तो कुनै खराबी टिक्न नसक्ने राज्यमा पिताजीले अँध्यारो राज्यबाट उज्यालोमा सारिदिनु भयो, उज्यालोमा ल्याउनु भयो परमेश्वर पिताले। कुनै पनि खराबी टिक्न सक्दैन। के के न हो जस्तो त देखाउँछ, तर एकछिन शान्त रहनु, एकछिन धैर्य गर्नु, एकैछिनको विश्वास मजबुत बनाउनु, एकैछिन आफ्नो मनलाई हलचल हुन नदिनु, त्यो समय आनन्द गर्नु। अँध्यारो पछि आउने उज्यालो नै हो, नर्क पछि आउने स्वर्ग नै हो, दुःख पछि आउने सुख नै हो। आएको चिजलाई मेरो मलाई भनेर कहिले नपकड्नु, बिग्रेको चिज मेरो भनेर कहिले नलिनु। सबै चिज, सब कुरा मेरो परमेश्वरको, म पनि कसको? परमेश्वरको। मलाई पनि इस्तेमाल ईश्वरले गर्नुभएको छ। हामी कोही पनि हाम्रो हातमा छैनौँ। हामी सबै कसको हातमा छौँ? अब पिता परमेश्वरको हातमा। जब ईश्वरको हातमा दियौँ नि, अब चिन्ता खत्तम भयो। अब चिन्ता कसको? परमेश्वरको। आनन्द कसको? हाम्रो। जब आनन्द गर्नुभयो, काम ट्वाक ट्वाक प्रकट भयो। विश्वास भनेको यस्तो कुरा हो, तपाईँको मन आनन्दित छ, तपाईँको मन मजबुत छ, बलियो छ, मन शान्त छ भने परिपक्व विश्वास तपाईँसँग छ। यदि मन हलचल भइरहेको छ, डुलिरहेको छ, कमजोर भइरहेको छ, खराबी चिजप्रति मात्रै मन गइरहेको छ भने त्यो विश्वास छैन। त्यस्तो मनमा ईश्वरको काम प्रकट भएको हुँदैन। तपाईँको मन धैर्यतामा छ, तपाईँको मनको आशा टुटेको छैन, तपाईँ आनन्दमा हुनुहुन्छ, तपाईँको आत्मा रेस्टमा छ, आराममा छ भने त्यसलाई विश्वास भनिन्छ। उज्यालो छ भने, उज्यालो बत्तीले उज्यालो दिन्छ भने त्यो चाहिँ बत्ती हो। उज्यालो दिँदैन भने त्यो लाइट होइन, त्यो बत्ती होइन। जुन चिजले उज्यालो दिन्छ त्यो चाहिँ बत्ती हो। उज्यालो छैन भने त्यो बत्ती होइन, त्यो लाइट होइन। त्यस्तै त विश्वास छ भने आनन्द छ, हलचल छ भने त्यो विश्वास छैन। गनगन छ, खराबी चिजपट्टि मात्रै फोकस छ, चिन्ता छ भने त्यो विश्वास छैन। त्यसकारण पिताले भन्नुहुन्छ, भोलिको लागि तिमी फिक्री नगर, तिमी चिन्ता नगर। भोलिको लागि फिक्री गर्ने तिम्रो ईश्वर पिता भोलि पनि म तिमीसँगै रहेको छु, भोलि पनि सँगै छु। आज जो प्राप्त छ त्यो पर्याप्त छ। जो खाँचो छ, जो जरुरत छ, धन्यवाद गर, पाएको मन बनाऊ, मन ठुलो गर, 1000% काम प्रकट भइरहेको छ। परमेश्वरले काम गरिरहनु भएको छ। परमेश्वर महिमाको मालिक हुनुहुन्छ, उद्धारको मालिक हुनुहुन्छ। उहाँसँग मन जुटेको छ। उद्धारहरू हाम्रो जीवनमा सर्र पिताले कुरियर गरेर, जसरी हामी विदेशको सामान कुरियर गरेर नेपालमा पठाउनुहुन्छ, छोराछोरी बुहारी कोही आफ्नो इष्टमित्र बाहिर हुनुहुन्छ, विदेशमा हुनुहुन्छ भने विदेशको सामान कुरियर गरेर नेपाल आउँछ नि, त्यस्तै स्वर्गको महिमा कुरियर गरेर परमेश्वरले पाइसके भोलिपछि कुरियर भन्दा पनि छिट्टो तपाईँको अगाडि पिताले काम गरिरहनु भएको छ, पिताले प्रकट गरिरहनु भएको छ। जसरी विदेशको सामान, अमेरिकाको सामान, जापानको सामान, हङकङको सामान, अस्ट्रेलियाको सामान कुरियरद्वारा नेपालमा आउँछ, त्यस्तै स्वर्गमा भएको हरेक महिमा धन्यवाद गरेपछि स्वाट्ट पिताले हाम्रो अगाडि प्रकट गरिरहनु भएको छ, भइरहेको छ। यो वचन यस्तो खाना हो जसले सधैँभरि हामीलाई पोषण दिएको हुन्छ, जसले सधैँभरि हामीलाई बलियो बनाएको हुन्छ। जसरी गुरुले मृत्युको अवस्थामा पनि उहाँले मृत्यु जस्तै लागेन उहाँलाई, त्यो पीडा नै भएन। किन त भन्दा मनको कनेक्सन कोसँग थियो? जगतको मालिक पिताजीसँग थियो। जब मनको कनेक्सन पिताजीसँग हुन्छ नि, तब परमेश्वरले कुनै पनि समय कमजोर र लड्न गिर्न दिँदै दिनुहुन्न। म छु सन्तान, तिमीलाई मैले सम्हालिरहेको छु, तिमी नडराऊ, म तिमीसँग छु। यही शब्द नै काफी छ। जसरी परमेश्वर पिताजीले यहोशूलाई भन्नुभयो, जसरी मोसाद्वारा मैले काम गरेँ, मोसाको साथमा रहेर मैले ठुला ठुला चमत्कारहरू गरेँ, तिम्रो साथमा पनि मैले गर्न सक्छु, तिमीद्वारा पनि मैले गर्न सक्छु। त्यसैले तिमी जहाँ जान्छौ तिमी नडराऊ, खुबै साहसी हौ, जहाँ गए पनि तिम्रो पिता, तिम्रो परमेश्वर म तिम्रै साथमा छु। परमेश्वर हामीलाई भन्नुहुन्छ यो समय। यहोशूलाई त्यो समय भन्नुभयो, जसरी मोसाद्वारा मैले लाल समुद्रलाई पार गराएको थिएँ, 40 लाख इजरायलीहरू अलपत्र परेका, मिश्री जातिबाट पीडामा परेका, दासत्वमा परेका, कष्टमा परेकाहरूलाई जसरी उनीहरूको दासत्वबाट छुटाएर दुध अनि मह बग्ने देशमा मैले सजिलैसँग मोसाद्वारा ल्याएको थिएँ, त्यसै गरी तिम्रोद्वारा पनि मैले जसरी मोसालाई परमेश्वरले भन्नुभयो तिमीले जहाँ टेक्छौ त्यो तिम्रो हुनेछ, यहोशूलाई नै भन्नुभयो तिमी जहाँ जान्छौ तिम्रो साथ साथ म छु। यसैले म भन्छु तिमीलाई, म तिम्रो साथमा भएको कारणले नडराऊ, खुबै साहसी भौ, तिमी जहाँ जान्छौ तिम्रो यहोवा परमेश्वर म साथ साथै रहिरहेको छु। त यहोशूलाई परमेश्वरले मोसाद्वारा काम गरे, तिमीद्वारा पनि गर्छु। आज परमेश्वरले हरेकद्वारा गर्न सक्नुहुन्छ। माथि बसेको अगुवाद्वारा मात्रै नै चङ्गाईको अधिकार हजुरहरू सबलाई छ। हजुरहरूद्वारा पनि परमेश्वरले जसरी हामीद्वारा गर्नुभयो, सुरुवातमा एक, पछि दुई, पछि तिन गर्दै गर्दै पिताजीले बढाउँदै जानुभयो। सुरुमा चल्दै गर्दा त एकजना, चल्दै गयौँ दुईजना, चल्दै गयौँ तिनजना, चल्दै गयौँ। परमेश्वरले आज के गर्नुभयो? गनेर साध्य छ र विश्वमा छैन। त्यो 16 वर्ष अगाडि एकजना मात्रै थियौँ। त्यति बेला विशाल महिमा हुन्छ तिमीद्वारा भनेर परमेश्वरले एउटा प्रकाशन देखाउनु भएको थियो। त्यति बेला के भन्नुभयो होला जस्तो लाग्थ्यो। चल्दै गयौँ, चल्दै गयौँ, परिस्थिति आयो, विभिन्न परिस्थितिहरू आयो, तर ती सबै परिस्थितिभन्दा परमेश्वरले झन्माथि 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 राखेर के गर्नुभयो? आज जसले विरोध गर्नुभएको फलानुहरूले त आज आकाशै छोइसके भन्ने योग्य कसले गराउनु भयो? परमेश्वरले गराउनु भयो। यो महिमा कसले दिनुभयो? परमेश्वरले दिनुभयो। त्यति बेला सुरुमा तिमीद्वारा यस्तो महिमा हुन्छ भन्दा अब एक्लो छौँ, दुईजना छौँ, तिनजना छौँ, कसरी होला त जस्तो लाग्थ्यो। आँखाले त अगाडि त्यत्रो भिड त देखेको थिएन। चल्दै गयौँ, चल्दै गयौँ, आखिरी भित्रभित्र पिताले तयार पार्नु भएको रहेनछ त, चल्दै जाँदा देखिएन त। त्यस्तै त्यस्तै बिउ तपाईँहरू हुनुहुन्छ। तपाईँले शरीरको अनुसार नहेर्नु। मोसाले पनि 80 वर्षको उमेरमा पिताजीको परमेश्वरको महिमा गर्नुभएको, 80 वर्षको उमेरमा परमेश्वरले चुन्नुभएको मोसालाई। मोसाले भन्नुभएको थियो, मेरो बोली लठेब्रो छ, मैले राम्रोसँग बुझाउन जान्दिनँ, सक्दिनँ भन्दा बोल्ने तिमी आफै हुने छैनौ, तिम्रो मुखबाट म आफै बोल्छु, काम गर्ने तिमीले होइन, तिम्रो द्वारा म आफै चमत्कारी कामहरू गरेर देखाउँछु भन्नुभयो। वचन दिनुभयो मोसालाई। वचन सुन्दै जानुभयो, विश्वास आउँदै गयो, विश्वास आउँदै गयो, साथमा परमेश्वरले काम पनि प्रकट गरेर देखाइदिनु भयो। हामी पनि गवाई सुन्दै जान्छौँ, विश्वास आउँदै जान्छ, विश्वास आउँदै जान्छ, ट्वाक ट्वाक काम प्रकट भइसक्यो। धन्यवाद पिता, भइसक्यो। तपाईँको महिमा, तपाईँको तागतिलो योग्यता येशूको नाममा प्रकट भइसक्यो। बोल्दिनु, बोल्ने शब्द पनि ईश्वर आफै दिनुहुन्छ। त्यो समयमा पनि पितालाई सोध्नु, बिहान उठ्नु, परमेश्वरलाई धन्यवाद गर्नु, पिता आज के बोल्नुपर्ने, आज कता जानको लागि मेरो तयारी के छ, मेरो लागि के तयार गर्नु भएको छ, मैले सोच्नुपर्ने कुरा के हो त्यो पनि तपाईँले दिनु, बोल्नुपर्ने कुरा पनि के हो पिता तपाईँले बोल्नु, चल्ने कसरी हो त्यो चल्ने तरिका पनि धन्यवाद पिता हजुरले मलाई सिकाइसक्नुभयो। धन्यवाद ईश्वर, बढाउनु, उत्साहित गराउनु, बिहान उठ्नु, ईश्वरलाई धन्यवाद गर्नु, नुहाउन धुवाउन त जति बेला पाइपर्छ त्यति बेला नुहाउनु। ईश्वरलाई धन्यवाद गर्नु भनेको हाम्रो मन शुद्ध छ, मन शुद्ध छ, सबै कुरा शुद्ध ईश्वरले बनाइसक्नुभयो। हिजोको दिनमा त मुख बिटुलो छ, जुठो मुख छ भन्थ्यौँ, त परमेश्वरलाई धन्यवाद। आज त परमेश्वरले पवित्र आत्मा दिनुभयो, हामी सधैँभरि चोखो छौँ, सधैँभरि पवित्र छौँ। कतिले भन्नुहुन्छ मेन्सुरेसनको समयमा लेडिजहरू अपवित्र हुनुहुन्छ। नै, अपवित्र हामी कहिले पनि हुँदैनौँ। त्यो त एउटा प्राकृतिक नियम हो। नराम्रो शरीरमा भएका जमेका नराम्रो खुनहरू, नराम्रो रगतहरू जाने हो। नयाँ ताजा रगत ईश्वरले बनाउनुहुन्छ। नराम्रो गएको, नराम्रो जाँदा त झन् पवित्र हुन्छौँ हामी, झन् सफा हुन्छौँ हामी। त्यस कारणले छुनु हुँदैन, यो गर्नु हुँदैन, त्यो गर्नु हुँदैन। नै, मन नराम्रो छ भने सबै नराम्रो। जसरी हाम्रा गुरु एउटा भोजमा जानुभयो, त भोजमा जाँदाखेरि गुरुले हात नधोइकन खानुभयो। तब कमजोरी कोट्याएर बस्ने धर्मका गुरुहरूले के भने, चेलाहरूको पासमा काने खुसी गरेर के भन्न लागे, यी पापीहरूको गुरु हात नधोइकन खान्छ, यो अशुद्ध, हेर हेर अशुद्ध भन्नुभयो। तब गुरुले भन्नुभयो, हात नधोई खानाले अशुद्ध हुँदैन, तर अरूलाई पापी र अधर्मी देखेर अरूलाई पापी र अधर्मी शब्द बोलेको छ भने त्यो जति अशुद्ध र पापी कोही पनि होइन भनेर गुरुले वचन दिनुभयो। अशुद्ध हात नधोई खाएर अशुद्ध हुँदैन, तर मुखबाट बोलेको अशुद्ध शब्दले चाहिँ के हुन्छ? अशुद्ध पार्छ। मुखबाट तपाईँले जे बोल्नुहुन्छ त्यही हुन आउँछ। मुखबाट जीवन बोल्नुहुन्छ, जीवन आउँछ। मृत्युलाई बोल्नुहुन्छ, मृत्यु हुन आउँछ। के चाहिएको छ त्यो पाएको बोल्न सुरु गर्नु। बिग्रिएको परिवार छ, स्वर्गको परिवार देख्न सुरु गर्नु। हाम्रो सरले अघि गवाही बताउनु भयो नि, हामी श्रीमान श्रीमती आफै लडेर बसेका थियौँ। छोरीको पढाइ पनि बिग्रिएको थियो, किनकि झगडा देखेर उसको मन के भएको थियो, पढाइबाट तर्किएको थियो। जब पिताजीको वचनमा आयौँ तब मेलमिलाप भयो। जब हाम्रो मेलमिलाप भयो, त्यही पढाइमा मन नलाग्ने छोरी अहिले एसईईमा टप लेभलमा जित्ने योग्य परमेश्वरले बनाउनु भयो। सब कुराको उपचार परमेश्वरमा, पढाइको पनि, जिउको पनि, धनको पनि, मनको पनि, सोचको पनि, भाषा बोलीको पनि उपचार कोसँग छ? शाश्वत सत्य परमेश्वरमा छ, पिताजीमा छ। त्यसैले उहाँसँग बढिरहनु, गुरु लागिरहनुभयो, मृत्युलाई पनि महिमा देख्नुभयो। नभन्दै पिताले के गर्नुभयो? मरेको मरे हुन दिनु भएन, मरेकोहरूबाट 3 दिनमा जिउँदो कसले पार्नुभयो? परमेश्वरले कहिले मर्न नपर्ने जीवनमा उठाइदिनु भयो कसले त? परमेश्वर पिताले। हामी पनि गुरुले ईश्वरमा मन लगाइरहनुभयो, फाइदाको जीवन पाउनुभयो। हामी पनि ईश्वरमा बढिरहन्छौँ, फाइदाको जीवन परमेश्वरले दिइरहनु भएको छ। धन्यवाद पिता, पाइसके, भइरहेको छ, हजुरले काम गरिरहनु भएको छ। पिताजीलाई धन्यवाद गर्नु, पिताजीसँग बढ्नु, बढ्नलाई असर गर्ने तत्त्वलाई पिता आफैले फालिदिनुहुन्छ। जसरी हामीले रोपेको झारलाई, मतलब बिरुवालाई असर गर्ने झारलाई हामी आफैले उखलेर फालिदिन्छौँ, त्यस्तै हामी ईश्वरका बिरुवा हौँ। हामीलाई असर गर्ने रोग रूपी झार, डर रूपी झार, शङ्का रूपी झार, गलत अङ्गीकार रूपी झार, गलत सोच रूपी झारलाई पिता आफैले उखालेर फालिसक्नुभयो। यो वचन आउनु भनेको गोडमेल हुनु हो। जुन बिरुवालाई गोडमेल गर्छौँ तब त्यो बिरुवाले के गर्छ? धेरै फल फलाउँछ। त्यस्तै हामीलाई पिताजीले गोडमेल गर्नुभयो, हामीद्वारा ठुला ठुला गवाईका फलहरू, सत्यताको फलहरू, सही सोचका फलहरू, सही मनका फलहरू, सही विचारका फलहरू धन्यवाद पिता पाइरहेका छौँ, पाइसकेका छौँ। यस्ता फल, यस्ता आशिष परमेश्वरले दिइरहनु भएको छ। कहिले कहिले भएको जस्तो छैन, काममा प्रकट भएको छैन। कहिले कहिले अगाडि काम होस् भनेको तर प्रकट भएको छैन। कहिले कहिले हामी के गर्छौँ, ईश्वरले त 1000% गरिसक्नुभयो, तर हामीले रोक्छौँ। कसरी रोक्छौँ भने, जस्तै यो ठाउँमा अहिले पानीको बर्सात हुनु परेको छ, पानी पर्नु परेको छ। पानी पिताजीसँग माग्नुभयो, परमेश्वरले पानीको बर्सात गराउनु भयो। तपाईँले पनि माग्नुभयो, पिताजीले पनि दिनुभयो, तर त्यो पानी यहाँसम्म आउन पाएन, दाहिने र बाहिनेबाट चुहिएर गयो। किन चुहिएर गयो त भन्दा तपाईँले यहाँ के लाउनु भएको छ? छत लाउनु भएको छ। तपाईँले यहाँ के लाउनु भएको छ? टिन लगाउनु भएको छ, छत लाउनु भएको छ। त्यसकारण आएको पिताजीले वर्षाएको डाइरेक्ट पानी तपाईँको अगाडि भएन। किन भएन भन्दा छत लगाएको छ। त्यसकारण दिनेवालाले नि दिनुभयो, माग्नेवालाले पनि माग्नुभयो। परमात्मालाई धन्यवाद। तर अगाडि किन देखिएन, अगाडि किन प्रकट भएन भन्दा दाहिने बाहिनेबाट चुहिएर गयो। किन त भन्दा छत लगाएको छ। छतको मतलब डरको छत, चिन्ताको छत, गलत भाषा बोलीको छत, गलत अङ्गीकारको छत, गलत मनको छत लगाएका छौँ त डाइरेक्ट आउँदैन। अन्त ध्यान नदिनु, वचनमा ध्यान दिनु।
हैन? तब जब छत खोल्छौँ नि, परमात्माले दिएको बरसात सजिलैसँग यहाँ आउन पाउँछ। जब खुल्ला हुन्छ नि सजिलै आउँछ। जब छत लाउनुहुन्छ दाहिने र बाहिनेबाट गयो। माग्न त मागेको, खोइ ईश्वरमा मागेको भएन, पाइन। किन पाउनु भएन भन्दा गलत भाषा बोलीको छत लाउनु भएको छ। मैले अहिले भर्खरै भने, हाम्रो सपना म्यामलाई भने मैले, म्याम मलाई पानी दिनु त भने, उहाँले पानी लिएर आउनुभयो। मेरो नजिकै आउँदै गर्दा नै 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 भने त्यो पानी मलाई दिनुहुन्छ उहाँले? दिनुहुन्न, फेरि फर्काएर लानुहुन्छ। आइसकेको पनि ल्याइसकेको पनि के गर्नुहुन्छ उहाँले? फर्काएर लानुहुन्छ। किन त भन्दा पहिला त मागे, लिने बेला नाइ भने, माग्ने बेला त ईश्वरलाई धन्यवाद गर्नुभयो, पाएको बोल्नुभयो, हात पर्ने बेला गनगन गर्नुभयो, संसारतिर लाग्नुभयो, आफ्नो सोच लाउनुभयो। लिने बेला, फेला पार्ने बेला, हात पर्ने बेलामा तपाईँले गडबड भाषा बोली बोल्नुभयो, खोइ हुँदै भएन, कामै बनेन, राम्रो नै भएन बोल्नुभयो। आइसकेको पनि के भयो? वापस गयो। दिनेवालाको गल्ती छैन, मैले मागेको त्यो पानी ल्याउने हाम्रो सपना म्यामको गल्ती छैन, मागेर ल्याउनु भयो, तर पछि म आफैले के भने नै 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 मलाई चाहिँदैन भने, तब उहाँले के गर्नुभयो? फर्काएर लानुभयो। कहिले कहिले हामीले यस्तो सोचहरू लगाएको हुन्छ। त्यसकारण आएको कुरा पनि परमेश्वरले भन्नुभएको छ नि, उजाड भूमिको पत्थर, जो मानिसले आफ्नो मन भाषा बोली संसारिकको जस्तो गर्नुहुन्छ, ऊ उजाड भूमिको पत्थर जस्तो, उजाड भूमिको बिरुवा जस्तो हुन्छ। उन्नति त आउँछ तर उसले देख्दैन। पिताले टिठ्याएर आशीर्वाद त दिनुभएको हुन्छ, तर उसले लिनलाई पकड्नलाई मन तयार पारेको हुँदैन। तपाईँले दुध त दुनुभयो तर डोकामा दुनुभयो, अनि दुध अडिएन, दुध रहेन भनेर गनगन गर्नु तपाईँको मूर्खता हो। जब दुधलाई तपाईँले बाल्टिनमा दुहुनुहुन्छ, जति दुहेको त्यति नै बाल्टिनमा भरिभराउ तपाईँले लिन पाउनुहुन्छ। आफ्नो मनलाई डोको जस्तो बनाउनु भयो, आफ्नो मनलाई छरिएको बनाउनु भयो। ईश्वरले त दिइसक्नुभयो, तपाईँ आफ्नो कारणले त्यसलाई इस्तेमाल गर्नु भएन। अब आजबाट वचन पायौँ, धन्यवाद पिता, तपाईँले जस्तो दिनुभएको त्यस्तै सर्लक्क लिन सक्ने त्यो धैर्यताको मन, बुद्धि, चेतना, वचनलाई पालन गर्ने बुद्धि पनि पिता तपाईँले दिइसक्नुभयो। धन्यवाद पिता, पाइसके। परमेश्वरलाई धन्यवाद गर्नुभयो। पिताजीले चाहेको कामहरू, महिमाहरू, उन्नतिहरू परमेश्वरले हामीलाई दिइसक्नुभयो। त्यसैले धन्यवाद गर्छु पिता येशू मसीहको नाउँमा। त्यसैले हिजो त कति रुँदै हिँड्यौँ, कति कष्टमा पर्यौँ, धन पनि सक्यौँ, तर आज परमेश्वरलाई धन्यवाद। हिजो गुमेको कुरा त वापस ल्याउनु भएको छ भने अब गुम्न त ईश्वरले दिँदै दिनुहुन्न। परमेश्वरले भरिभराउ बनाएर आशिष दिइसक्नु भएको छ। त्यसैले कति रुँदै हिँड्यौँ हामी, कति सक्यौँ धन, कति रुँदै हिँड्यौँ हामी, कति सक्यौँ धन, साँचो ईश्वर चिन्यौँ आज, खुसी सबको माना ईश्वर तिम्रै नाउँमा। ईश्वर तिम्रै नाउँमा सच्चाइ खोल्यौँ ठाउँ ठाउँमा, ईश्वर तिम्रै नाउँमा सच्चाइ खोल्यौँ ठाउँ ठाउँमा, ईश्वर तिम्रै नाउँमा सच्चाइ खोल्यौँ ठाउँ ठाउँमा। होइन त हजुर, आज साँचो ईश्वर पायौँ। खुसी सबको मन छ कि छैन? खुसी मन छैन भने खुसी मन परमेश्वरले दिनुभएको छ, पिताले दिनुभए अनुसारको मन तयार गर्नु, परमेश्वरलाई जिम्मा दिनु, काम परमेश्वरले गरिसक्नुभयो। हे।
र पीरैमा पहिला थियौँ धेरै हामी, दुःख र पीरैमा दुष्टलाई राखौँ पैताला मुनि, पितालाई सिरैमा, ईश्वर तिम्रै नाउँमा, ईश्वर तिम्रै नाउँमा, सच्चाइ खोल्यौँ ठाउँ ठाउँमा, ईश्वर तिम्रै नाउँमा, सत्सङ्ग खोल्यौँ ठाउँ ठाउँमा, ईश्वर तिम्रै नाउँमा, सच्चाइ खोल्यौँ ठाउँ ठाउँमा। होइन त हजुर? दुष्टलाई राखौँ पैताला मुनि, पितालाई कहाँ राखौँ त? सिरैमा, हृदयमा। परमेश्वर साथमा हुनुहुन्छ, परमेश्वर हामीसँग हुनुहुन्छ। पिताजी हाम्रो लागि दिनरात काम गरिरहनु भएको छ। अब चिन्ता गर्नु भएको छ भने विश्वास छैन, आनन्द गर्नु भएको छ भने परिपक्व विश्वास भयो। जहाँ परिपक्व विश्वास छ, ट्वाक ट्वाक 1000% पिताको काम प्रकट भइसक्यो भन्दै धन्यवाद गर्छु पिताजी हजुरलाई, अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा।